फागुन 21मा निर्वाचन त हुन्छ,
गर्नै पर्छ नि। त्यो गर्न सकिएन भनेदेखि त लोकतन्त्रलाई वैद्यता दिने, निरन्तरता दिने भनेको त आवधिक निर्वाचन हो। त्यसैले त्यो नहुँदाखेरि त त्यसले झन् अनिश्चिततातिर धकेल्छ, त्यो जोखिम दिशातिर जान हुँदैन।
तर
हामी सबैले त्यसलाई सहयोग गर्नुपर्छ।
नेपाल जस्तो व्हाइट कलर रिभोल्युसन भनेर कतिपयले भन्ने गर्छन्, यस्ता आन्दोलन विद्रोह भएका देशहरूमा निर्वाचन हुन सकिरहेको देख्दैनौँ हामी। नेपालमा हुन्छ भन्नेमा फेरि आशंका त छ नि, होइन? हामीले गरेर देखायौँ भने चाहिँ हामी फेरि अर्को रोल मोडल इक्जाम्पल हुन्छौँ।
होइन, चुनाव त गर्नु ढिलो छिटोको कुरा हो, ढिलो छिटोको। अब अहिले सबभन्दा राम्रो चाहिँ फागुन 21मै गर्न आवश्यक हुन्छ, किनकि हामी भर्खर लोकतान्त्रिक प्रणको प्रक्रियामा गएका छौँ। हाम्रो इन्स्टिट्युसन बलिया छैनन्, अर्थतन्त्र असाध्यै कमजोर छ, होइन, भूत राजनीतिक चाप पनि बढ्दो छ। यस्तो अवस्थामा यो अहिलेको चाहिँ अनिश्चितता लामो समय लम्ब्यायौँ भने त्यसलाई देख चौथरी सङ्कटतिर लान्छ। त्यसको निकास भनेको चाहिँ फेरि स्वतन्त्र निष्पक्ष निर्वाचन समयमा नै हो। हामी सबैले र पुराना दलहरूले, नयाँ दलहरूले, नागरिक समाजले, मिडियाले त्यसमा मद्दत पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।